नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। र यो हो कार्यक्रम अपराध र अपराध विरुद्धको अभियान। हामी यस कार्यक्रममा समाजमा हुने विभिन्न खाले आपराधिक घटनाहरूलाई समावेश गर्ने गर्दछौँ र घटनालाई मसिनोसँग चिरफार गर्ने गर्दछौँ। आज पनि हामीले यस कार्यक्रममा एउटा घटनालाई मसिनोसँग चिरफार गरेका छौँ। आजको कार्यक्रममा समेटिएको घटना हो सङ्गठित अपराधको जालो तोडेको प्रहरीले पटक पटक सार्वजनिक गर्छ, तर प्रहरीले सफलतासँगै जालो तोडिएको अभिनय पनि गर्छ, तर त्यस्तो भएन। पछिल्लो पटक अपराधीहरूको सञ्जाल तोडेको सार्वजनिक गरेको वर्ष दिन नहुँदै प्रहरीले फेरि अर्को एउटा अपराधको सामना गर्नु पर्यो। बुटोलमा भएको दुर्गा तिवारीको हत्यापछि टुटेको सङ्गठित अपराधको जालो फेरि मौलायो, अर्थात् दुर्गा तिवारीका साथी बसन्त पौडेललाई अपराधीहरूले फेरि गोली हाने।
रूपन्देहीको देवदह अक्सर सन्नाटा, राज्यको उपस्थिति कम, उद्योग व्यवसाय फस्टाउने सिलसिला, तर गाउँकैदेखि बाहिरका सम्मले धम्काउने थर्काउने गरेपछि बढिरहेको त्रास। त्यसैमा 2074 पुस 21 गते शुक्रबार भयो एउटा यस्तो दर्दनाक आतंकित घटना। केही सामान अर्डर गर्नु छ भन्दै आएका थिए ग्राहक र सामान अर्डरका नाममा गोली दागेर भागे। उज्जवल समिलका व्यवसायी बलु भनिने बसन्त पौडेलको हत्या भयो। देवदह 2 ढेकाबारमा उज्जवल काठमिल सञ्चालन गरिरहेका 40 वर्षीय पौडेललाई समिलमै आक्रमण भयो।
साइन भनेको थियो त्यो।
शुक्रबार बिहान 10:45 बजे व्यवसायी पौडेलमाथि गोली हानिएको हो। कालो होन्डा मोटरसाइकलमा आएका नकाब लगाएका दुईजनासँगै पिस्तोल थियो। श्रीमती सावित्रासँगै फर्निचर परिसरमा आगो तापिरहेका पौडेललाई गेट बाहिर बोलाइयो। ग्राहक बनेर आएकाले नक्सा देखाउँदै गर्दा बलुले पिस्तोल देखे र भाग्न खोजे। खेतमा लगाइएको तोरीमा अल्झिएर लडेपछि छातीमा दागियो गोली। पिस्तोलधारी मोटरसाइकलमै नदी बगर हुँदै भागे। क्षणभरमै आतंकित बन्यो बस्ती।
साइन भनेको थियो त्यो।
प्रहरीको विरलै उपस्थिति हुने घटनास्थल महेन्द्र राजमार्गसँग जोडिएको खैरेनी चोकभन्दा 7 किलोमिटर मात्र टाढा छ। गोली हान्नेहरू रोहिणी खोलातिर भागे। बसन्तलाई समिलमा काम छ भन्दै आगो तापेको ठाउँबाट समिलतिर लगेर काठको अर्डर गर्ने भन्दै गोली पड्काए। आगो तापिरहेको अवस्थामा दुईजना आएर गोली हानेको र बाटोमा साइन मोटरसाइकल रोकेर हेलमेट लगाएका दुईजनाले पौडेलमाथि गोली चलाएर भागेको प्रत्यक्षदर्शीको बयान छ।
एकैचोटि तोरी बारीमा पल्टेको, म मिलमा काम गरिरहेको थिएँ। अनि एकैचोटि हेर्दा तिनीहरू भागेन।
कतिजना आएको थिए?
दुईजना।
बाइक कस्तो थियो?
बाइक होन्डा साइन थियो, कालो
Discover bike.
दुईजना आएको थिए, त्यही देखेको मैले।
गोली लागेर तोरीबारीमा लडेपछि पौडेललाई उपचारका लागि अञ्चल अस्पताल लगियो। गोली प्रहार लगत्तै भुइँमा ढलेका पौडेललाई सँगै रहेकी श्रीमतीले हार गुहार गरेपछि स्थानीयले लुम्बिनी अञ्चल अस्पताल बुटवल पुर्याए। छातीमा गोली लागेका पौडेललाई अस्पतालमा ल्याउने बित्तिकै चिकित्सकले मृत घोषणा गरेको प्रहरीको भनाइ छ।
यो हिजो 11:15 बजेको समयमा भएको हत्यामा संलग्न भएका दुईजना मान्छेहरू, प्रत्यक्षदर्शीको भनाइअनुसार संलग्न रहेका दुईजना मान्छेहरूको हुलियाको आधारमा खोज्ने कार्य तीव्र रूपमा भइराखेको छ र त्यो घटनामा प्रयोग भएको मोटरसाइकल नजिकबाट बरामद भएको छ। यसलाई गम्भीरतापूर्वक लिएका छौँ हामीले। सङ्गठित रूपमा हुन सक्ने अथवा भएका अपराधहरूको अनुसन्धान तथा अब थप हुन नदिने कार्यमा हामी एकदम तदारुकताका साथ लागेका छौँ। अहिले ल एन्ड अर्डर र investigation, law and order maintain गर्ने र इन्भेस्टिगेसनलाई अगाडि बढाउने काम तीव्र रूपमा भइराखेको छ।
पौडेल एमाले निकट युवा सङ्घका क्षेत्रीय सदस्य हुन्।
एमालेका जिल्ला स्तरीय नेता नीलकण्ठ पौडेलका एक्ला छोरा बसन्त राजनीतिभन्दा व्यवसायमा बढी सक्रिय थिए। श्रीमती, दुई छोरा र छोरीका अभिभावक थिए बलु। रूपन्देहीको देवदहमा 2073 पुस 4 गते इँटा व्यवसाय गर्दै आएका युवा सङ्घका कार्यवाहक अध्यक्ष दुर्गा तिवारीको पनि हत्या भयो। तिवारीको हत्या र शुक्रबार भएको पौडेल हत्याको प्रकृति र जिम्मा लिने व्यक्ति एकै देखिए। हत्या प्रकृति पनि एउटै। तिवारीको हत्या हुँदा बुटवलमा प्रदेश 5 को आन्दोलन चर्किएको थियो। अहिले प्रदेश मुकामका विषयमा बुटवलमा आन्दोलन चलिरहेको छ, तर हत्यामा राजनीतिक दाउपेच नभएको प्रहरीको दाबी छ।
उपलब्ध भएको साधन स्रोत र जनशक्तिको अधिकतम आदर्शतम परिचालन गरेर हामी लागिरहेका छौँ।
पौडेललाई गोली प्रहार लगत्तै मोस्ट वान्टेड सूचीका देवदहकै मनोज पुनले पत्रकारलाई टेलिफोन गरी हत्याको जिम्मा लिए। आफू मलेसियामा रहेको बताउने पुनले आफ्ना मान्छेहरूले पौडेललाई गोली हानेको दाबी गरे।
ज्ञावलीजी हो?
हो हजुर।
कपिल ज्ञावलीजी बोल्दै हो? ए, म यता मलेसियाबाट बोल्दैछु, मलेसियाबाट बोल्दैछु, मनोज।
हजुर। हजुर। हजुर।
तपाईँको यो आज जुन घटना भयो नि त थाहा पाउनु होला नि, छैन?
हजुर, थाहा पाएँ।
त्यो घटनाको लागि मैले फोन गरेँ तपाईँलाई होइन, हाम्रो नागरिक गाउँ होइन?
हजुर। हो हो।
ए, त्यही भएर म यहाँ मलेसियाबाट बोल्दैछु, मनोज पुन मेरो नाम चाहिँ होइन। म चाहिँ घटनाको जिम्मेवारी लिनुलाई फोन गरेको हो कि मैले गर्नु लगाएको मेरो केटाहरू बोल्नुभयो
ए हजुर, बुझेँ बुझेँ। ल।
है। के छ त्यहाँ तपाईँले न्युज त चाहिन्छ, सुन्नु न, न्युज त चाहिने होला तपाईँलाई त्यहाँ होइन?
हस्। हजुर।
के छ तपाईँ हतारमा हुनुहुन्छ त केही छैन क्या, तपाईँलाई लेख्नु पनि छैन क्या?
होइन, भइसक्यो, थाहा न्युज त लेखिसक्यो।
कारण के र कसो भन्ने पनि केही तपाईँहरू बुझ्नै सक्नुहुन्छ, तपाईँले अन्दाज हुन्छ के लेख्नुहुन्छ तपाईँले?
ल भन्नु न, भन्नु न हजुरले।
त्यही त मैले भनिरहेको छु त तपाईँलाई, मनोज पुन बोल्दैछु म मलेसियाबाट होइन, मैले गराउनु लागेको मेरो केटाहरूले ठोकेको मेरो आफ्नो व्यक्तिगत रिसिपी थियो त्योसँग बल्लु पौडेल है, व्यक्तिगत रिसिपी थियो।
हजुर। हजुर, के थियो रेसिपी?
रिसिपी भन्दा तपाईँको के हो भने हिजोको दिन दुर्गा तिवारी युवा सङ्घको त्यो थाहा पाउनु भयो तपाईँले होइन? त्यो पहिले उसको त्यो काण्ड हुने बित्तिकैबाट मैले यसलाई पनि वार्निङ दिएको कि मेरो कामभन्दा मेरो साथीभाइहरूले मसँग अप्ठ्यारो पार्ने काम नगर भनेर।
हजुर।
त्यो बल्लु पौडेल, दुर्गा तिवारी, यिनीहरू साथीहरू यिनीहरू सबैजना मिलेर मेरो जुन त्यो तिवारीलाई गोली हान्नुभन्दा अगाडि नै 8-9 जना मेरो केटाहरू भित्र आएका छन्। म हिजोको दिनमा त्यहाँ बस्दाखेरि, त्यहाँ खैरीमा बस्दाखेरि यो काम जुन गर्दै हिँडेको छु नि, यो काममा उनीहरूको कुनै पनि इन्भल्भमेन्टै छैन कि, कुरा बुझ्नु भएन।
हजुर। हजुर, बुझेँ।
त्यो उसमा चाहिँ उनीहरूले के गरे भने यसले गरे हो त्यो गरे हो भनेर मेरो साथीभाइलाई फोकटमा फसाए।
अँ।
यसले जे गरेको ठिक छ ल, मैले कतिपय कुराहरू मैले उनलाई भने पनि हो कि मेरो केही गल्ती छ भने भन, होइन भने फोकटमा दुःख दिने काम नगर भनेर मैले भने होइन। धेरैचोटि वार्निङ दिएँ, धेरैचोटि सम्झाएँ। त्यो बल्लु पौडेललाई पनि मैले पटक पटक फोन गरेर सम्झाएँ, यसले मेरो फोनको कुनै रेस्पोन्स दिएन, यसले मलाई हौलामा दियो।
हजुर।
त्यो भएर आज।
हस् हस् हस्।
मनोज पुनलाई अघिल्लो वर्ष पुस 4 गते देवदह खैरेनीमा तत्कालीन युवा सङ्घका अध्यक्ष दुर्गा तिवारीको हत्या गरेको अभियुक्त छँदैछ। प्रहरीले घटनाको अनुसन्धान भइरहेको र गोली हान्ने व्यक्ति खोजी जारी रहेको जनाएको छ। वर्षैपछि गोली हानेर हत्या भएपछि देवदहका स्थानीय त्रसित छन्। प्रहरीले सबै नाकामा सुरक्षा चेक जाँच कडा बनाएको दावी गरेको छ, तर त्यसले नागरिक सुरक्षित महसुस गरिरहेका छैनन्।
यहाँका प्रशासनहरू खालि खोला खोलामा हिँड्ने, गिटी बालुवा कहाँ छन्, कहाँ चोरी निकासी छ उनीसित मिल्ने र अपराधीहरूसित मिलेर यो सबै साँठगाँठ गरेर र उसले फोनमा पैसा असुल्ने, अपराधी उद्योगहरूलाई फोन गर्ने पैसा असुल्ने र यहाँ चाहिँ सबै प्रशासनलाई भाग बन्नु भएको छ। त्यसैले यहाँका शान्ति सुरक्षाहरू कायम हुन सकेको छैन। यो चाहिँ अबको सरकारले यो तत्कालै यो गरेन भने यो श्रृङ्खला रोकिनेवाला छैन। यो हामी आन्दोलनमा जाँदै गर्ने र यहाँ चाहिँ मार्दै गर्ने श्रृङ्खला चाहिँ हुनसक्छ।
रूपन्देही देवदहका व्यवसायी बसन्त पौडेलको हत्या विरोधमा अनिश्चितकालीन बुटवल बन्द भएको छ। व्यवसायी पौडेलको हत्या विरोधमा युवा सङ्घ रूपन्देहीले बन्द आह्वान गरेको हो।
पौडेललाई गोली हान्नेहरूले सार्वजनिक रूपमा हामीले गोली हानेको भनेर सार्वजनिक भए, तर प्रहरीले अडियो पाउँदा टेलिफोन आउँदा पनि अपराधीहरू समाउन सकेन। किन समाउन सकेन?
प्रहरी के गर्दैछ हेर्नेछौँ यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। हामी चर्चा गरिरहेका छौँ बुटोलमा भएको बसन्त पौडेल गोलीकाण्डका बारेमा। अपराधीले खुलेआम हत्या मैले गरेको भनेर स्वीकार गर्छ र टेलिफोन गर्छ, तर प्रहरीले अपराधीको नजिकसम्म पुग्न सक्दैन। यति बेला प्रहरी के गरिरहेको छ हेर्नुहोस् यो रिपोर्ट।
एक वर्ष अघि दुर्गा तिवारीको हत्या लगत्तै देवदह घर भएका फरार अभियुक्त मनोज पुनले नै घटनाको जिम्मा लिए। यसपटक पनि गोली हानेर पौडेललाई अस्पताल ल्याउँदा नल्याउँदै पुनले नै जिम्मा लिए। आफू मलेसिया रहेको बताउँदै सञ्चारकर्मीलाई फोन गरी पुनले व्यक्तिगत रिसिबीका कारण हत्या गरेको दावी गरे। दुर्गा तिवारीको हत्यापछि गठित केन्द्रीय अनुसन्धान टोलीले चन्दा आतंक र व्यक्तिगत रिसिबीका कारण पुनले आपराधिक घटना गराएर जनजीवन आतंकित पारेको र व्यवसाय मार्ने सम्मको घटना गराएको प्रतिवेदन गृह मन्त्रालयलाई बुझाएको थियो। तत्कालीन प्रहरी आइजी विज्ञानराज शर्मा नेतृत्वको टोलीले मनोज पुनलाई अन्य गुण्डा नायके र अन्तर्राष्ट्रिय आपराधिक नायकेसँग नेटवर्क रहेको व्यक्तिका रूपमा चित्रित गरेको थियो। मनोज पुनले पौडेललाई तिवारी हत्या लगत्तै अब तेरो पालो भन्ने चेतावनी दिएका रहेछन्। त्यसयता रूपन्देही, पाल्पा, नवलपरासी, कपिलवस्तुका व्यवसायीसँग फिरौती उठाउँदै आएका थिए। व्यवसायीले चन्दा नदिए सिधाइदिने धम्की पाउँदै आएका थिए। प्रहरीलाई पटक पटक उजुरी गर्दा समेत पुन पक्राउ नपरेपछि व्यवसायीले मर्नुभन्दा दिनु बेस भन्दै हुन्डी मार्फत पैसा पठाएर व्यवसाय र ज्यान बचाइरहेका छन्। आफूले मागेको 30 लाख चन्दा नदिएको भन्दै पुनकै समूहले 2074 साउन 20 गते मणिग्रामको सिरिसा मार्बलमा 2 राउन्ड गोली फायर गरेको थियो। प्रहरीले पुनका सहयोगी भन्दै 18 जनालाई पक्राउ गरेको छ, तर पुनको गतिविधिमा कति पनि कमी आएको छैन। वर्षैपिच्छे उद्यमीको गोली हानी हत्या भएपछि देवदहवासी त्रसित छन्। हत्या लगत्तै त्यहाँ केही व्यवसायी पुनले देखिस् भन्दै धम्क्याउने गरेको केही व्यवसायीले बताए। प्रहरीले घटना अनुसन्धान गरिरहेको बताए पनि ज्यान मार्नेले हाकाहाकी जिम्मा लिँदा पनि अपराधी पक्राउ गर्न प्रहरी सफल देखिएको छैन। स्थानीय ढेकावारीकी समित्रा शर्मा एकै वर्ष 3 जनाको हत्या भएपछि जीवधन जोगाउन कठिन भएको बताउँछिन्। पौडेल हत्याको विरोधमा युवा सङ्घ रूपन्देहीले अनिश्चितकालीन जिल्ला बन्द आह्वान गरेको छ। घटनामा संलग्न अपराधीलाई तत्काल पक्राउ गरी कारबाही गर्न माग गर्दै जिल्ला बन्द आह्वान गरिएको जिल्ला अध्यक्ष नकुल शाहीले बताए।
अपराधीलाई चाहिँ समात्न सकेको छैन यो पुलिसको लापरवाहीको कारणले। त्यो कारणले अब हामी उद्योगहरू, सङ्घ संस्थाहरूलाई पनि अब फिल्डमा आउनुपर्छ, अब यसरी हुँदैन, सदा सदाको लागि चाहिँ यो चाहिँ बिदा गर्नुपर्छ, यो अपराध श्रृङ्खलाहरू बन्द हुनुपर्छ भनेर हामीले उठाएका छौँ।
प्रहरीले मनोज पुनलाई पक्राउ गर्न सकेको छैन। उनी नेपालमा छैनन्, तर पुनका सहयोगी भनेर देवदहका 27 वर्षीय शालिग्राम चापागाई, नवलपरासी सुनवलका ऋषिराम घिमिरे, कास्कीका सञ्जोग नेपाली, रूपन्देहीका राजेन्द्र धमेल, उर्गेन गुरुङ, चित्रबहादुर गुरुङ, बेनीराम सोमै र रवि केसी सहित 19 जनालाई पक्राउ गरेको छ। पुनले पत्रकारलाई टेलिफोन गरेर आफ्ना साथीलाई दुःख दिने, संलग्न नै नभएको घटना फसाउने काम गरेपछि एक्सन लिनु परेको बताएका छन्।
मनोज गर्दैछु म मलेसियाबाट, होइन, मैले गराउन लागेको मेरो केटाहरूले ठोकेहरू मेरो आफ्नो व्यक्तिगत रिसिभी थियो त्योसँग बल्लु पौडेल है, व्यक्तिगत रिसिभी थियो।
हजुर। हजुर, के थियो रेसिपी?
रिसिभी भन्दा तपाईँको के हो भने हिजोको दिन दुर्गा तिवारी युवा सङ्घको त्यो थाहा पाउनुभयो तपाईँहरूले होइन, त्यो पहिले उसको त्यो काण्ड हुने बित्तिकैबाट मैले यसलाई पनि वार्निङ दिएको कि मेरो कामभन्दा मेरो साथीभाइहरूले मसँग अप्ठ्यारो पार्ने काम नगर भनेर।
हजुर।
त्यो बल्लु पौडेल, दुर्गा तिवारी, यिनीहरू साथीहरू यिनीहरू सबैजना मिलेर मेरो जुन त्यो तिवारीलाई गोली हान्नुभन्दा अगाडि नै 8-9 जना मेरो केटाहरू भित्र आएका छन्। म हिजोको दिनमा त्यहाँ बस्दाखेरि, त्यहाँ खैरीमा बस्दाखेरि यो काम जुन गर्दै हिँडेको छु नि, यो काममा उनीहरूको कुनै पनि इन्भल्भमेन्टै छैन।
हजुर।
कुरा बुझ्नु भएन।
हजुर, बुझेँ।
त्यो उसमा चाहिँ उनीहरूले के गरे भने यसले गरे हो त्यो गरे हो भनेर मेरो साथीभाइलाई फोकटमा फसाएन। यसले जे गरे पनि ठिक छ ल, मैले कतिपय कुराहरू मैले उनलाई भने पनि हो कि मेरो केही गल्ती छ भने तिमीले भन, होइन भने फोकटमा दुःख दिने काम नगर भनेर मैले भने होइन। धेरैचोटि वार्निङ दिएँ, धेरैचोटि सम्झाएँ। त्यो बल्लु पौडेललाई पनि मैले पटक पटक फोन गरेर सम्झाएँ, यसले मेरो फोनको कुनै रेस्पोन्स दिएन, यसले मलाई हौडामा दियो।
हजुर।
त्यो भएर आज।
खुलेआम चुनौती दिँदा पनि प्रहरी मात्र अनुसन्धान भइरहेको बताउँछ। प्रहरीले घटनास्थल नजिकबाट मोटरसाइकल बरामद गरेको छ। गोलीका खोका भेटेको छ। मोटरसाइकल भेट्दा पनि अपराधी भाग्न सफल भएका छन्। यो सङ्गठित अपराध हो भन्नेमा प्रहरी पुगेको छ। लागु औषध, ज्यान मुद्दा, सङ्गठित अपराध, फिरौती लगायतका मुद्दा प्रहरीमा दर्ता नै छ। मनोज पुनको खोजी जारी छ।
अब यो पहिले नै अब योजना बनाएर गरेको अवस्था चाहिँ बुझियो।
जस्तो मनोज पुनले नै खुलेआम खुला जिम्मा लिएको छ भनिरहेको, यसभन्दा अगाडि पनि दुर्गा तिवारीको हत्या गरिसकेको छ। अब चाहिँ चुनौती त खास प्रहरीलाई उ गर्यो, शान्ति सुरक्षा भएन भने एक प्रकारको जनताको कुरा छ नि, अब के गर्न सकिन्छ?
पक्कै हो, यहाँले भनेको कुरा सत्य हो। शान्ति सुरक्षाको कुरामा चुनौती पनि आयो। मनोज पुनले या कसले गर्यो भन्ने विषय त अब अनुसन्धानको विषय छँदैछ। अब यसमा अगाडि हामी चाहिँ बढिरहेछौँ, हामी रिजल्ट दिन्छौँ, चाँडै रिजल्ट दिन्छौँ।
कति समय जति लाग्ला अब त्यो रिजल्ट?
अब यो इन्भेस्टिगेसनमा टाइम बाउन्ड भन्ने हुँदैन होइन, सक्दो चाँडो भन्ने कुरो।
अनुसन्धान चाँडै सफलतामा पुगोस्, किनभने एकातिर ज्यान जाने घटनाले गाउँ आतङ्कित, अर्कातिर हत्यारा पक्राउ गर्न नसकेको भन्दै बन्द गरेर जनजीवन प्रभावित। प्रहरीलाई दोहोरो चुनौती छ यो घटनामा।
बसन्त पौडेललाई गोली हान्नेहरूलाई समाउन प्रहरीले के के गरेको छ त्यो त हामीले हेरि नै हाल्यौँ। हामी देखाउनेछौँ को हुन् मनोज पुन, तर अहिले लिउँ एउटा छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा, र हामी चर्चा गरिरहेका छौँ बुटोलमा भएको बसन्त पौडेलमाथिको गोली काण्डका बारेमा। बसन्त पौडेललाई मात्र होइन, मनोज पुनले एक वर्ष अगाडि दुर्गा तिवारीको पनि गोली हानी हत्या गर्यो। उनले खुलेआम भन्दैछ, म विदेशमा बस्छु र स्वदेशमा आपराधिक गतिविधि चलाउँछु, तर प्रहरी नजिकसम्म पुग्न सकेन। को हुन् मनोज पुन? हेर्नुहोस् यो रिपोर्ट।
मनोज पुनद्वारा परिचालित समूहका व्यक्तिले गत वर्ष पुस 4 गते नेकपा एमाले सम्बद्ध भ्रातृ संगठन युवा संघ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको हत्या गरे। तिवारीको हत्या पश्चात पुनले विदेशी नम्बरबाट देवदहका स्थानीयलाई फोन गरेर तिवारीको हत्या आफूले गराएको जिम्मा लिए। संयोगले फोन आएका समय ती व्यक्ति इलाका प्रहरी कार्यालय बुटोलका डीएसपी मुकुन्द मरासिनीसँगै थिए। फोनमा भएको संवाद डीएसपी मरासिनीले पनि सुने। इन्टरनेट फोन प्रयोग भएकाले पुनको नम्बर पत्ता लाग्न सकेको छैन। युवा संघ रूपन्देहीका अध्यक्ष तिवारीको हत्या, प्रहरीको खोजी सूचीमा रहेका काभ्रेका दावा लामामाथि गोली प्रहारको प्रयास र निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनलाई गोली हानी हत्या गर्ने जस्ता दर्जनभन्दा बढी जघन्य अपराध श्रृङ्खला निरन्तरता दिने व्यक्ति मनोज पुनले शुक्रबार बिहान 11:30 बजे रूपन्देहीको देवदह नगरपालिका वडा नम्बर 2 अर्थात् आफ्नै गाउँमा काठमिल व्यवसायी 38 वर्षीय बलु भनिने बसन्त पौडेलको गोली हानी हत्या गर्ने वारदात गराए। टाउकोमा गोली लागि घाइते पौडेलको लुम्बिनी अञ्चल अस्पतालमा उपचार क्रममा मृत्यु भयो। पौडेल नेकपा एमाले रूपन्देही क्षेत्र नम्बर 1 का अध्यक्ष नीलकण्ठ पौडेलका छोरा हुन्। शुक्रबार बिहान होन्डा साइन मोटरसाइकलमा आएका दुई युवाले पौडेललाई गोली प्रहार गरे।
साइन भनेको थियो त्यता त्यो।
काठमिल व्यवसायी पौडेललाई काठको अर्डर गर्नु छ भन्दै अर्डर टिप्न लाग्दा गोली हानिएको प्रत्यक्षदर्शीको भनाइ छ। प्रहरीले घटनामा अनुसन्धान सुरु गरेको छ। तर घटना भएको केही समयमै जिम्मेवारी लिए उनै मोस्ट वान्टेड सूचीका मनोज पुनले। पुनले स्थानीय पत्रकारलाई फोन गरी घटना आफूले गराएको भनिए पनि प्रहरीले कुनै प्रतिक्रिया दिएको छैन। युवा संघ रूपन्देही अध्यक्ष दुर्गा तिवारी हत्याका मुख्य अभियुक्तका रूपमा प्रहरीको खोजी सूचीमा छन् मनोज पुन। 30 वर्षीय मनोज पुन रूपन्देही देवदह वडा नम्बर 6 का निवासी हुन्। वास्तविक नाम मनोज बुढा मगर हो।
कुनै बेला नेकपा एमालेको युथ फोर्स गठन हुँदा क्षेत्र नम्बर 1 मा कोषाध्यक्ष थिए पुन। संगठनमा रहँदा गुण्डागर्दीको आडमा फिरौती माग्ने तथा धम्काउने कामलाई निरन्तरता दिएपछि कारबाहीमा परे। साना अपराध हुँदै देवदहमा ठेक्कापट्टामा पनि संलग्न भए पुन। युथ फोर्सको कोषाध्यक्ष भएपछि आपराधिक गतिविधिमा झनै सक्रिय बने। सानातिना अपराध गर्दै जाने क्रममा 2072 साल फागुनमा इलाका प्रहरी कार्यालय बुटवलमा उनी विरुद्ध सार्वजनिक अपराध, ज्यान मार्ने उद्योग लगायतको मुद्दा दर्ता भयो। त्यसपछि पुन प्रहरीको आँखामा परे, प्रहरीको खोजीमा परे। राजनीतिक आडमा गुण्डागर्दी गरेको प्रहरीले पत्ता पायो। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका अनुसार मनोज पुन प्रहरीको मोस्ट वान्टेडको सूचीमा छन्। उनी विरुद्ध 2072 साल फागुनदेखि 2073 असारसम्म सङ्गठित अपराध, लागु औषध, हात हतियार, खरखजना र ज्यान मार्ने उद्योगसहित 4वटा मुद्दा दर्ता भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। अपराध श्रृङ्खला यतिमा सीमित रहेन। 2073 पुस 4 गते युवा सङ्घ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको हत्याको मुख्य योजनाकारका रूपमा देखा परे पुन। हत्याको 1.5 महिनापछि प्रहरीले 2073 फागुन 15 गते पत्रकार सम्मेलन गरेर मुख्य योजनाकार मनोज पुन नै भएको बतायो। पार्टीबाट निष्कासन गर्न तिवारीको भूमिका रहेको ठानेर पुनले तिवारीसँग रिसिबी साध्दै तिवारीको हत्या गरेको अनुसन्धानमा देखियो।
यो मनोज पुनलाई प्रहरीले समाउन सक्छ कि सक्दैन? अब सुरु भएको छ प्रहरीको अग्नि परीक्षा। खुलेआम अपराध स्वीकार गर्ने अपराधी अर्थात् टेलिफोनमा धम्की दिने अपराधीसम्म प्रहरी पुग्न नसक्नु प्रहरीको क्षमतामाथि प्रश्न उठेको छ। यस्ता अपराधी घटनाहरूलाई हामीले यस कार्यक्रममा चिरफार गर्ने गर्दछौँ। तपाईँहरूको टोल छिमेकमा पनि यस्ता आपराधिक घटनाहरू भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो टेलिफोन नम्बर हो 410 7236। हामीलाई तपाईँहरूले मेल पनि गर्न सक्नुहुनेछ। हाम्रो मेल आइडी हो cmw.janta@gmail.com। तपाईँहरूको सुझाव र सल्लाहको पर्खाइमा छौँ। आजलाई कार्यक्रम यति नै। अर्को हप्ता फेरि भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि CMW टिमलाई बिदा दिनुहोस्। नमस्ते।